वैदेशिक अध्ययनमा जाने विद्यार्थीले अब घरबाटै वैदेशिक अध्ययन अनुमति पत्र नो अब्जेक्सन सर्टिफिकेट एनओसी लिन सक्ने। नतिजा प्रकाशित भएको 15 दिनमै ट्रान्सक्रिप्ट नागरिक एपबाट हेर्न मिल्ने व्यवस्था गरिँदै। विश्वविद्यालयबाट विद्यार्थी संगठन हटाउन सुरक्षा युनिट भवन र जमिन नदिने, ब्यानर झण्डा र भित्ते लेखन तत्काल हटाइने। सरकार भन्छ गोप्य मोबाइलको हल्ला निराधार, छुट्टै फोन र सिमको आवश्यकता छैन। सरकारले अबदेखि कर्मचारीलाई 15-15 दिनमा तलब भत्ता उपलब्ध गराउने। भन्सारमा कडाई गरिएको विरोधमा वीरगञ्ज नाकामा धरना। नेपालमा इन्धन महँगो भएको टिप्पणीमा निगम भन्छ कच्चा तेलसँग तुलना गरेर भ्रम नछरौँ। नेपालमा एमसीसीको समयावधि 1 वर्षसम्म थपिन सक्ने अमेरिकी कानुन र विदेश मन्त्रालयले के भन्यो हेर्नुहोस् आजको समाचारमा। वीरगञ्जमा आइतबार बिहानै डोजर चल्यो। निर्वाचन जित्न अब एल्गोरिदम र ब्ल्याक ह्याटसँग लड्न सक्नुपर्छ भन्छन् कंग्रेस महामन्त्री पौडेल। संघीयता सम्बन्धी सबै कुरा प्रधानमन्त्रीलाई सोध्नुपर्ने अवस्थाको अन्त्य हुनुपर्ने श्रम संस्कृति पार्टीका अध्यक्ष हर्कराज राईको आग्रह। शिक्षा मन्त्रालयको निर्देशन अवज्ञा गर्दै स्थानीय तहले थाले भर्ना र पठन पाठन। सर्वोच्चको फैसलाप्रति खड्का समूह असन्तुष्ट, पुनरावलोकनमा जान सक्ने संकेत। विद्यार्थी संगठन खारेज गर्ने कुरा सही हुँदैन, आवश्यक परे लोगो फुकालेर सडकमा आउँछु भन्छन् सांसद एन महर। मट्टी तेलमा आन्दोलन गर्ने विद्यार्थी संगठनहरू चामल र पेट्रोलको मूल्य वृद्धिमा किन मौन भन्दै सांसद झाँक्रीको प्रश्न। सत्याग्रही धर्मेन्द्र कुमार कर्णद्वारा आमरण अनसनको घोषणा, सरकारलाई 5 बुँदे माग पेश। श्रम संस्कृति पार्टीबारे विज्ञहरूको टिप्पणी, सुरुवात राम्रो छ। स्थानीय तहको चुनाव केन्द्रित हुन खोज्दै राष्ट्रिय स्वतन्त्र पार्टी। कंग्रेस नेता श्याम घिमिरे भन्छन् संस्थापन समूहले हामीले जितौँ भनेर होइन, एकताबद्ध हुनेले सोच्नुपर्छ। डेरामा बस्नेको विवरण राख्न घरधनीलाई प्रहरीको अनुरोध। वैशाख 15बाट जिल्ला अधिवेशन सुरु गर्ने राष्ट्रिय स्वतन्त्र पार्टीको निर्णय। तराईमा गर्मी अझै बढ्ने, विभागले भन्यो दिउँसो घर बाहिर ननिस्कनुहोला। महँगी नियन्त्रण गर्न र सुकुम्बासीहरूलाई उठीवास नलगाउन नेपाली कम्युनिस्ट पार्टीको माग। बुबा 18 महिनादेखि जेलमा, आमा दुई सन्तान छाडेर बेपत्ता भएपछि बाल बालिकाको बिचल्ली। मध्यपूर्वको युद्धले प्रभावित आयोजनाहरूको म्याद थप र लागत समायोजन हुनुपर्ने नेपाल निर्माण व्यवसाय महासंघका अध्यक्ष पाण्डेको भनाई। देशभरका बाल बालिकालाई आइतबार र सोमबार भिटामिन ए र जुकाको औषधि खुवाइँदै। इन्धनको मूल्यले बिथोलियो भान्सा, के केमा पर्यो असर हेर्नुहोस् आजको समाचारमा। प्रतिबन्धित भारतीय केराको मूल्यमा एकरूपता नभएको व्यवसायीको भनाई। एनसेलको पहिलो सिममा एसी विद्यार्थीलाई निशुल्क अनलाइन लर्निङ र गेमिङ सहितका सुविधा। त्रिभुवन विश्वविद्यालय क्रिकेट मैदानमा पहिलो पटक रात्रिकालीन अन्तर्राष्ट्रिय क्रिकेट प्रतियोगिता हुँदै। पीएसएलमा टाइगरको अवमूल्यन, एउटै म्याच नखेली फर्किए 30% पारिश्रमिक काटिने, टिमले दियो यस्तो अवार्ड। होर्मुज जलमार्गमाथि इरानी फौजको पूर्ण नियन्त्रण। मणिपुरमा फेरि चर्कियो हिंसा, दोहोरो मारमा नेपाली भाषी। ओभल अफिसबाट बाइबल वाचन गर्ने अमेरिकी राष्ट्रपति ट्रम्पको तयारी। शिशु आहारमा मुसा मार्ने विष भेटिएपछि के भयो हेर्नुहोस् आजको समाचारमा। इरानको युरेनियम ओसार पसार गर्न रुस तयार। कंगोले अमेरिकाबाट डिपोर्ट गरिएका पहिलो समूहलाई भित्र्यायो। अमेरिका र इरानको वार्ता अर्को साता हुन सक्ने दावी। र स्वास्थ्यसँग सम्बन्धित जानकारीमा दैनिक 2वटा अन्डा 1 महिनासम्म खाँदा शरीरमा के हुन्छ लगायत देश विदेशका 35 महत्त्वपूर्ण समाचारहरूको विवरण लिएर आएका छौँ। हाम्रो भिडियो सामग्रीहरू अन्तिमसम्म हेरिदिनुहोला।
देशमै बसौँ, देशमै केही गरौँ, लोकसेवा तयारीका लागि टिम सन्देश नै रोजौँ। एकपटक भर्ना जागिर नहुँदासम्म ढुक्क।
शुभ प्रभात। इनसाइड नेपाल न्युजमा यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। म पुष्प दाहाल। आज मिति 2083 साल वैशाख महिनाको 7 गते सोमबार, इस्वी सम्वत अप्रिल 20 2026। आज वैशाख शुक्ल पक्ष तृतीया तिथि। आज अक्षय तृतीया व्रत, शिव पार्वती विवाह महोत्सव, राष्ट्रिय याक दिवस। दर्शकबिन, सदाका दिन जस्तै आज पनि हामी देश विदेशका ताजा समाचार सहित तपाईँ माझ उपस्थित भइसकेका छौँ। तपाईँले हाम्रो न्युज बुलेटिन कहाँबाट हेर्दै हुनुहुन्छ कृपया आफ्नो गाउँठाउँको नाम तलको कमेन्ट बक्समा लेखिदिनुहोला। साथै मन परेको छ भने कृपया हाम्रो भिडियो सामग्रीमा एउटा लाइक अवश्य गरिदिनुहोला। आउनुहोस् आजको समाचार सुरु गरौँ। अब घरबाटै नो अब्जेक्सन लेटर लिन सकिने सम्बन्धी प्रसङ्गबाट। वैदेशिक अध्ययनमा जाने विद्यार्थीले अब घरबाटै वैदेशिक अनुमति पत्र नो अब्जेक्सन सर्टिफिकेट लिन सक्ने भएका छन्। शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय अन्तर्गतको सानो थिमी स्थित एनओसी शाखाले एनओसी सर्टिफिकेटलाई फेसलेस बनाउन एनओसी अनलाइन पोर्टल र त्रिभुवन विश्वविद्यालय त्रिवी तथा काठमाडौँ विश्वविद्यालय केयु बीच एपीआई गर्ने कार्य सम्पन्न गरेको हो। उक्त प्रयोजनका लागि यही वैशाख 4 गते त्रिवीसँग सम्झौता भएको छ भने केयुसँग यसअघि नै सम्झौता भइसकेको छ। यो सँगै विद्यार्थीहरूले घरमै बसेर अनलाइन मार्फत एनओसीका लागि आवेदन दिन सक्नेछन्। साथै सम्पूर्ण प्रक्रिया पूरा भएपछि आफ्नो प्रमाणपत्र आफैले प्रिन्ट गरी प्रयोग गर्न सक्ने व्यवस्था गरिएको छ। दुवै विश्वविद्यालयसँग अन्तर्आबद्धता हुनुभन्दा अगाडि आवेदकले आवेदन दिइसकेपछि आवेदकले राखेको नागरिकताको विवरण गृह मन्त्रालयसँग अन्तर आबद्धता भएको सिटिजन इन्फर्मेसन म्यानेजमेन्टमा भेटिएको अवस्थामा र आवेदकले राखेको एनइबीको रजिस्ट्रेसन नम्बर, जन्ममिति विवरणको आधारमा एनइबीसँग अन्तर आबद्धता भएको सिस्टमबाट प्रमाणपत्र देखिएमा आवेदक विवरणहरू रुजु गर्न भौतिक रूपमा कार्यालयमा उपस्थित हुनु नपर्ने भएको छ। तर फेसलेस बनाउँदा आवेदकले स्नातकोत्तर वा सोभन्दा माथि अध्ययन गर्न जाँदाको हकमा आवेदनमा विश्वविद्यालयको सर्टिफिकेट राख्नुपर्ने र विश्वविद्यालयका प्रणालीसँग अन्तर आबद्धता नभएकाले आवेदक सर्टिफिकेट विवरणहरू रुजु गर्न भौतिक रूपमा कार्यालय उपस्थित हुनुपर्ने अवस्था रहेको थियो। महालेखा नियन्त्रकको कार्यालयको रेभिन्यू इन्फर्मेसन क्यासलेस म्यानेजमेन्ट सिस्टमसँग अन्तर आबद्धता भएकाले एनओसीको राजस्व पूर्ण रूपमा अनलाइन मार्फत लिएको छ। एप्रुभ भएको एनओसी सर्टिफिकेट आवेदकले आफ्नै प्रोफाइलबाट पेपरलेस डाउनलोड गर्न सक्नेछन्। सर्टिफिकेटमा क्युआर कोड भएकालाई क्युआर स्क्यानबाट हेर्न सकिनेछ। त्रिभुवन युनिभर्सिटी र काठमाडौँ युनिभर्सिटीसँग अन्तर आबद्धता भएपछि आवेदकले स्नातकोत्तर वा सोभन्दा माथि अध्ययन गर्न जाँदाको हकमा आवेदकले आवेदनमा राखेको विश्वविद्यालयको रजिस्ट्रेसन नम्बर, जन्ममिति विवरणको आधारमा त्रिवि र केयुसँग फेसलेस अन्तर आबद्धता भएको सिस्टमबाट प्रमाणपत्रका विवरणहरू देखिने र आवेदक सर्टिफिकेट विवरणहरू रुजु गर्न भौतिक रूपमा कार्यालयमा उपस्थित हुनु नपर्ने एनओसी शाखाले जानकारी दिएको छ। विश्वविद्यालयहरूको परीक्षा नतिजा सार्वजनिक भएको 15 दिनभित्र ट्रान्सक्रिप्ट उपलब्ध गराउनु पर्ने भएको छ। शिक्षा विज्ञान तथा प्रविधि मन्त्री सस्मित पोखरेलको निर्देशन अनुसार सबै विश्वविद्यालयका कुलपतिहरूले उक्त अवधिमा ट्रान्सक्रिप्ट उपलब्ध गराउन सहमत भएका हुन्। विद्यार्थीको शैक्षिक प्रमाणपत्रलाई डिजिटल माध्यमबाट उपलब्ध गराउन विश्वविद्यालयहरूले 15 दिनभित्र आवश्यक एप वा पोर्टल तयार गरी नागरिक एपसँग जोड्ने निर्णय गरिएको छ। त्यस्तै गरी परीक्षा नतिजालाई पूर्वानुमान योग्य र पारदर्शी बनाउन नतिजा पोर्टल निर्माण गरिनेछ। यसले परीक्षा व्यवस्थापनलाई थप व्यवस्थित र समयबद्ध बनाउन सहयोग पुग्ने अपेक्षा पनि गरिएको छ। सरकारले अबदेखि कर्मचारीलाई 15-15 दिनमै तलब भत्ता उपलब्ध गराउने भएको छ। अर्थ मन्त्रालयले गत शुक्रबार मन्त्री स्तरीय निर्णय गरी महालेखा नियन्त्रक कार्यालयलाई समेत निर्णय कार्यान्वयनका लागि परिपत्र गरिसकेको छ। महालेखा नियन्त्रक शोभाकान्त पौडेलले मन्त्रालयबाट परिपत्र आएको र अब उक्त निर्णय चाँडै नै कार्यान्वयन हुने बताउनु भएको छ। अर्थ मन्त्रालयबाट परिपत्र आइसकेको छ, यो छिट्टै कार्यान्वयन हुन्छ उहाँले भन्नुभयो। मन्त्रालयका अनुसार समयमै कर्मचारीको हातमा पैसा जाओस् र अर्थतन्त्र चलायमान होस् भन्ने उद्देश्यले यस्तो निर्णय गरिएको बताइन्छ। विश्वविद्यालयहरूले विद्यार्थी संगठनलाई कार्यालय सञ्चालनका लागि कोठा, भवन, जमिन नदिने निर्णय भएको छ। विश्वविद्यालयबाट विद्यार्थी संगठन हटाउने तयारी गरेको सरकारले संगठनलाई कोठा, भवन, जमिन नदिने निर्णय गरेको हो। गत चैत्र 20मा शिक्षा विज्ञान तथा प्रविधि मन्त्री सस्मित पोखरेलको उपस्थितिमा सबै विश्वविद्यालयका उपकुलपतिहरूले हस्ताक्षर समेत गरेका छन्। मन्त्री पोखरेल अनुदान आयोगका अध्यक्षसहित उपकुलपतिले गरेको निर्णयमा भनिएको छ, विश्वविद्यालयले विद्यार्थी संगठनलाई कार्यालय स्थापनार्थ उपलब्ध गराउँदै आएको कोठा, भवन, जमिन उपलब्ध नगराउने, विश्वविद्यालयको परिसरभित्र विद्यार्थी संगठनका ब्यानर, झण्डा, भित्तेलेखन लगायतका भौतिक संकेत देखिने विषयहरू तत्काल हटाउने निर्णय पनि भएको छ। विश्वविद्यालयको ऐनमा दलीय विद्यार्थी संगठनको सम्बन्धमा कुनै कानुनी व्यवस्था गरिएको भए ती नियमहरू खारेजीका लागि 3 महलको प्रस्ताव तयार गरी तत्काल आयोग मार्फत शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयमा पेश गर्ने निर्णय पनि भएको छ। विश्वविद्यालयको नियमावली, विनियमावली लगायतमा त्यस्तो व्यवस्था गरेको भएमा विश्वविद्यालयको कार्यकारी परिषद सभा वा सम्बन्धित निकायबाट 60 दिनभित्र संशोधन गर्ने निर्णय पनि भएको छ। विश्वविद्यालयमा हाल स्वतन्त्र विद्यार्थी युनियन रहेको छ भने विश्वविद्यालयको नियमावली, विनियमावली लगायतमा आवश्यक संशोधन गरी student council, voice of student अथवा त्यस्तै प्रकारको विद्यार्थीको हकहितका लागि कार्य गर्ने संयन्त्रको विकास तथा स्थापना गर्ने निर्णय भएको छ। दलीय विद्यार्थी संगठन हटाउने कार्यमा कुनै प्रकारको सुरक्षा चुनौती भएमा सो बेहोराको जानकारी तत्काल सुरक्षा निकायलाई गराउने निर्णय पनि भएको छ। साथै विश्वविद्यालय परिसरमा अस्थायी स्थायी प्रकृतिको सुरक्षा युनिट व्यवस्थापन गर्नुपर्ने अवस्था देखिएमा शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय मार्फत गृह मन्त्रालयमा अनुरोध गर्ने निर्णय पनि गरिएको छ। सरकारले मन्त्रीहरूका लागि गोप्य मोबाइल फोन र नम्बर उपलब्ध गराइएको भन्ने हल्ला निराधार भएको स्पष्ट पारेको छ। प्रधानमन्त्री बालेन्द्र शाह नेतृत्वको सरकारका मन्त्रीहरू र प्रधानमन्त्रीका राजनैतिक सल्लाहकार असीम शाहले छुट्टै मोबाइल फोन र सिम कार्डको कुनै व्यवस्था नभएको स्पष्ट पार्नु भएको छ। राजनैतिक सल्लाहकार शाहले सरकारसँग समन्वयका लागि औपचारिक संरचना नै पर्याप्त रहेको दावी गर्नु भएको छ। उहाँका अनुसार गोपनीयता कायम गर्न अतिरिक्त मोबाइल सेट वा सिम खरिद गरेर उपलब्ध गराउने आवश्यकता नभएको पनि बताउनुभयो। प्रधानमन्त्री र मन्त्रीहरू बीच सम्पर्कका लागि छुट्टै मोबाइल सेट वा सिम वितरण गरिएको दावी गलत र भ्रामक हो, उहाँले भन्नुभयो। प्रधानमन्त्री नियमित रूपमा बिहान 9 बजेदेखि 5 बजेसम्म कार्यालयमै उपलब्ध हुनुहुन्छ। आवश्यक पर्दा मन्त्रीहरूलाई प्रत्यक्ष बोलाएर छलफल गर्दै आउनु भएको छ। सुरक्षा र गोपनीयताका प्रोटोकल कार्यालयभित्रै लागू हुन्छन्, छुट्टै मोबाइल चाहिने अवस्था छैन, उहाँले भन्नुभयो। शाहका अनुसार समन्वयका लागि मुख्य माध्यम मन्त्रीपरिषद बैठक, प्रधानमन्त्री कार्यालय र सचिवालय मार्फत नै सञ्चार अभ्यास भइरहेको छ। यसअघि प्रकाशित समाचारहरूमा मन्त्रीहरूसँग सार्वजनिक नम्बर बाहेक गोप्य नम्बर रहेको र सो नम्बर प्रधानमन्त्रीसँग मात्रै हुने दावीको मन्त्रीहरूले खण्डन गरेका छन्। सरकारका प्रवक्ता एवं शिक्षा विज्ञान तथा प्रविधि मन्त्री सस्मित पोखरेलले छुट्टै गोप्य सञ्चार च्यानल बनाउने कुनै निर्णय नभएको जानकारी दिनुभएको छ। परराष्ट्र मन्त्री शिशिर खनालले मन्त्रीहरूलाई अतिरिक्त फोन र सिम वितरण गरिएको सूचना भ्रामक भएको भन्दै जनतामा अफवाह फैलाउनु गलत भएको प्रतिक्रिया दिनुभयो। सञ्चार तथा सूचना प्रविधि मन्त्री डाक्टर विक्रम तिमिल्सिनाले मन्त्रीहरूले आफ्नै फोन प्रयोग गरिरहेको र सरकारी संयन्त्रमा अभाव महसुस नभएको बताउनु भएको छ। भौतिक पूर्वाधार तथा यातायात मन्त्री सुनिल लम्सालले पनि उक्त सूचना भ्रामक भएको भन्दै पत्रकारिताका नाममा गलत सूचना फैलाउन नहुने बताउनुभयो। कानून न्याय तथा संसदीय मामिला मन्त्री सोभिता गौतमले व्यावहारिक रूपमा सबै मन्त्रीहरूलाई छुट्टै फोन वितरण गर्ने कुरा सम्भव नभएको भन्दै गलत सूचना प्रवाह नगर्न आग्रह समेत गर्नुभएको छ। वीरगञ्ज नाका स्थित शङ्कराचार्य गेटमा जनअधिकार पार्टीले आइतबार धरना दिएको छ। भारतबाट 100 रुपियाँ भन्दा बढी मूल्यको सामान ल्याउँदा भन्सार कर तिर्नुपर्ने नियमको विरोधमा जनअधिकार पार्टीका अध्यक्ष डाक्टर शरद सिंह यादवको अगुवाईमा उक्त पार्टीका नेता कार्यकर्ताहरूले आइतबार वीरगञ्ज नाका स्थित शङ्कराचार्य गेट स्थित सडकमै 1 घण्टा धरना दिएका हुन्। सरकारले भन्सार कर असुल्ने नाममा नेपाल र भारत बीचको रोटीबेटीको सम्बन्धमा नै खलल पुर्याउने नियतले उक्त हास्यास्पद नियम लगाएको अध्यक्ष यादवले आरोप लगाउनु भएको छ। खास गरी सीमा क्षेत्रका मधेसका जनतालाई शास्ति दिने गरी भन्सारमा लगाइएको उक्त नियम तत्काल खारेज गर्नुपर्ने आफूहरूको माग रहेको समेत उहाँले बताउनुभयो। मधेसी मूलका व्यक्ति बालेन शाह प्रधानमन्त्री हुँदा सबैभन्दा बढी उत्साहित मधेसकै जनता भएको भए पनि सरकार बनेकै 22 दिनमै मधेसीका लागि यो सरकारले अप्रिय नियम लगाउनु दुखद भएको उहाँको टिप्पणी रहेको छ। महँगीमाथि सरकारको नियन्त्रण नरहेको भन्दै अध्यक्ष यादवले भन्नुभयो, खाद्यान्न, इन्धन लगायत दैनिक उपभोग्य वस्तुको भाव निकै बढ्दै गएको छ, तर सरकार कर असुल्ने धन्दामा मात्रै केन्द्रित छ। सरकारले भन्सारमा लगाएको नियमलाई उहाँले मधेसमाथिको अघोषित नाकाबन्दी भएको टिप्पणी पनि गर्नुभएको छ। केही दिनदेखि सरकारले नेपाल भारत सीमा नाकामा भन्सार राजस्व चुहावट रोक्न भन्दै भारतबाट 100 रुपियाँ बढी मूल्यको कुनै पनि सामान ल्याउँदा अनिवार्य भन्सार कर तिर्नुपर्ने नियम कडाइका साथ लागू गरेको छ, जसका कारण सीमा क्षेत्रका मधेसका नागरिक प्रत्यक्ष मारमा परेका छन्। सरकारको उक्त कदमको चौतर्फी आलोचना समेत भएको छ। नेपाल आयल निगमले प्रशोधित पेट्रोलियम पदार्थको अन्तर्राष्ट्रिय मूल्यका आधारमा स्थानीय बजारमा खुद्रा बिक्री मूल्य निर्धारण हुँदै आएको जनाएको छ। क्रुड आयल कच्चा तेलको मूल्यका तुलनामा नेपालमा पेट्रोलियम पदार्थको मूल्य बढी तोकिएको भनी आम उपभोक्तालाई भ्रमा पार्ने प्रयास भइरहेको जनाउँदै निगमले त्यसमा कुनै सत्यता नरहेको स्पष्ट पारेको छ। क्रुड आयलको मूल्यलाई आधार बनाएर नेपालमा इन्धन महँगिएको भन्ने विश्लेषण भ्रामक रहेको निगमले जनाएको छ। नेपालसँग आफ्नै रिफाइनरी नहुँदा कच्चा तेल आयात नगरी सोझै प्रशोधित पेट्रोल र डिजेल आयात गर्नुपर्ने बाध्यता छ। क्रुड आयल भन्दा प्रशोधित इन्धनको मूल्य स्वाभाविक रूपमा बढी नै हुन्छ। त्यसले मूल्य तुलना गर्दा क्रुड होइन प्रशोधित पेट्रोलियम पदार्थकै अन्तर्राष्ट्रिय मूल्य हेर्नुपर्छ, निगमका प्रवक्ता मनोज ठाकुर भन्नुहुन्छ। निगमले इन्डियन आयल कर्पोरेसनबाट पेट्रोलियम पदार्थ आयात गर्दै आएको छ। आइओसीबाट प्राप्त प्रशोधित पेट्रोल र डिजेलको खरिद मूल्यका आधारमा नेपालमा प्रत्येक 15-15 दिनमा मूल्य समायोजन हुँदै आएको छ। सामान्य अवस्थामा क्रुड आयल र पेट्रोल बीचको करिब $10 तथा क्रुड आयल र डिजेल बीच करिब $20 को अन्तर रहने भए पनि पछिल्लो अन्तर्राष्ट्रिय परिस्थितिमा यो अन्तर क्रमशः $144 र $216 सम्म पुगेको निगमले जनाएको छ। यसले प्रशोधित इन्धन आयात गर्ने मुलुकहरूमा मूल्यवृद्धिको दबाव थप बढाएको छ। निगमका अनुसार भन्सार कर, ढुवानी, बीमा, भण्डारण र सेवा शुल्क जस्ता पक्षहरूले पनि अन्तिम खुद्रा मूल्य निर्धारणमा प्रभाव पार्नेछ। निगमले यही वैशाख 3 गतेदेखि नेपालमा डिजेल मट्टीतेलमा प्रति लिटर रु 30 र हवाई इन्धनमा प्रति लिटर रु 5 ले वृद्धि गरेको थियो। निगमले डिजेल मट्टीतेलको मूल्य पहिलो वर्गका लागि प्रति लिटर 234 रुपियाँ 50 पैसा, दोस्रो वर्गका लागि 236 रुपियाँ र तेस्रो वर्गका लागि 237 रुपियाँ तोकेको छ। संयुक्त राज्य अमेरिकाले नेपालमा मिलेनियम च्यालेन्ज कर्पोरेसन MCC अन्तर्गतको विकास सहायतालाई आवश्यक पर्दा एक वर्षसम्म लम्ब्याउन सकिने एउटा कानूनलाई अनुमोदन गरेको खुलेको छ। यसै वर्ष अमेरिकाको दुवै सदनले अनुमोदन गरी राष्ट्रपति डोनाल्ड ट्रम्पद्वारा हस्ताक्षरित एउटा कानूनले नेपालसहित 4 देशमा MCC compact स्रोत उपलब्ध भएको खण्डमा एक वर्षसम्म थप्न सकिने प्रबन्ध गरेको छ। नेपालमा अगाडि बढाएका विद्युत प्रसारण लाइन र सडक निर्माणका परियोजना सम्पन्न गर्ने समयसीमा अझै 2 वर्ष 4 महिनाभन्दा केही बढी बाँकी रहेको छ। उक्त कानूनमा फेब्रुअरी महिनामा राष्ट्रपति ट्रम्पले गरेका थिए। नेपालको अर्थ मन्त्रालयले एमसीसीको कार्यकाल थपबारे कुनै प्रस्ताव अगाडि बढेको आफ्नो जानकारीमा नरहेको जनाएको छ। बीबीसीलाई प्रतिक्रिया दिँदै अमेरिकी विदेश मन्त्रालयका एक प्रवक्ताले एमसीसी नेपाल कम्प्याक्ट दुई देशबीचको सबैभन्दा ठोस एवं आर्थिक वृद्धितर्फ केन्द्रित साझेदारी भएको बताएका छन्। राष्ट्रपति ट्रम्पले सत्ता सम्हालेपछि वैदेशिक सहयोग पुनरावलोकनको निर्णय लिने क्रममा एमसीसी अन्तर्गतका कार्यक्रमहरू पनि स्थगन गरिएका थिए। सन् 2025को जनवरीदेखि नेपालमा पनि स्थगित उक्त परियोजनाका कार्यक्रमहरू जुलाई महिनाको अन्त्यबाट अगाडि बढेका थिए। तर यस वर्षका लागि अनुमोदन भएको विनियोजन कानुन 2026ले स्रोत उपलब्ध भएको खण्डमा एमसीसीले नेपाल सहितका देशमा थप एक वर्ष कम्प्याक्टको अवधि बढाउन सक्ने उल्लेख गरेको छ। एमसीसी र हस्ताक्षरकर्ता देशको सहमतिमा एमसीसी कम्प्याक्ट अन्तर्गत निश्चित कार्यक्रमका लागि 5 वर्षको समयावधि तोकेर अमेरिकाले सन् 2004बाट यस्तो अनुदान दिँदै आएको थियो। एमसीसीको वेबसाइट अनुसार हाल एमसीसी कम्प्याक्ट 5वटा देशमा कार्यान्वयनका चरणमा छन्। विनियोजन सम्बन्धी कानुनमा भनिएको छ, मिलेनियम च्यालेन्ज कर्पोरेसनले स्रोत उपलब्ध भएको खण्डमा इन्डोनेसिया, कोसोभो, नेपाल र सेनेगलमा एक वर्षसम्म कम्प्याक्टलाई लम्ब्याउन सक्नेछ। तर त्यसरी समयावधि थप गरिनु अघि सम्बन्धित कंग्रेसको समितिलाई जानकारी दिनुपर्ने उक्त कानुनमा उल्लेख गरिएको छ। वीरगञ्जमा आइतबार बिहानै डोजर चल्यो। त्रिभुवन राजपथ अन्तर्गत वीरगञ्जको मुख्य सडक विस्तारका लागि सडक डिभिजन कार्यालय हेटौँडाको समन्वयमा सडक मापदण्डभित्र परेका घर टहरा हटाउन डोजर चलाइएको हो। सडक विस्तारका लागि सडक डिभिजनका डोजर, जेसीबी र एक्साभेटर गरी 9 थान उपकरण र वीरगञ्ज महानगरपालिकाका 4वटा डोजर परिचालन गरी अतिक्रमित घर टहरा हटाइएको थियो। यसअघि सडक क्षेत्रमा पर्ने संरचना खाली गर्न शनिबार माइकिङ मार्फत सम्बन्धित पक्षलाई जानकारी गराइएको थियो। नेपाली कंग्रेसका महामन्त्री प्रदीप पौडेलले बदलिदो राजनैतिक परिवेश र सामाजिक सञ्जालको प्रभावलाई मध्यनजर गर्दै पार्टीलाई प्रविधि मैत्री र साङ्गठनिक रूपमा चुस्त बनाउनु पर्नेमा जोड दिनुभएको छ। पौडेलले पार्टीको डिजिटल उपस्थिति र आन्तरिक संगठन सुदृढीकरणका लागि गम्भीर हुन आह्वान समेत गर्नुभयो। आइतबार काठमाडौँमा आयोजित एक कार्यक्रममा बोल्दै उहाँले अबको चुनाव परम्परागत शैलीबाट मात्रै जित्न नसकिने स्पष्ट पार्नु भएको छ। महामन्त्री पौडेलले सामाजिक सञ्जालमा पार्टीको प्रभाव बढाउन केन्द्रको डिजिटल युनिटले गर्ने पोस्टहरूलाई तल्लो तहसम्म पुर्याउनु पर्ने बताउनु भएको छ। यो अभियान पार्टीलाई जिताउन र संगठन विस्तारका लागि भएको उहाँको भनाइरहेको छ। पार्टीका पुराना सदस्यहरूको रेकर्ड व्यवस्थित गर्न बैंकको केवाईसी जस्तै सदस्यता अद्यावधिक गर्न लागि पौडेलले जानकारी दिनुभएको छ। यसले पुराना सदस्यहरूको विवरण राख्न र उनीहरूलाई पार्टीमा सक्रिय बनाउन थप मद्दत गर्ने उहाँको विश्वास रहेको छ। महामन्त्री पौडेलले कतिपय निर्वाचन क्षेत्रमा क्रियाशील सदस्य भन्दा कम मत आएको बताउनुभयो। 7100 क्रियाशील सदस्यता रहेको ठाउँमा जम्मा 4200 मत आउनुलाई उहाँले बेइमानीको पराकाष्ठाका रूपमा चित्रण गर्नुभएको छ। यस्ता समस्या समाधान गर्न सदस्यता नवीकरण र अद्यावधिक अभियान अनिवार्य रहेको उहाँको तर्क रहेको छ। पार्टीका वडा सभापति, क्षेत्रीय र जिल्ला समितिहरूलाई काममा सक्रिय हुन पौडेलले आग्रह समेत गर्नुभयो। नेपाली कंग्रेसको सदस्य भएर आफ्नै उम्मेद्वारलाई भोट नहाल्ने प्रवृत्तिको अब अन्त्य हुनुपर्ने उहाँले जोड दिनुभएको छ। श्रम संस्कृति पार्टीका अध्यक्ष हर्कराज राईले संघीयता सम्बन्धी सबै विषय प्रधानमन्त्रीलाई सोध्नुपर्ने अवस्थाको अन्त्य हुनुपर्ने बताउनु भएको छ। आइतबार पार्टीद्वारा ललितपुरमा आयोजित एक कार्यक्रममा बोल्दै उहाँले उक्त कुरा बताउनु भएको हो। अध्यक्ष राईले संघीयताका मर्म अनुसार काम नभएको भन्दै त्यस्तो स्थितिको अन्त्य हुनुपर्ने बताउनु भएको छ। उहाँले मुलुकमा विकास निर्माणको काम गर्नका लागि कानुनमा तत्काल ठूलो परिवर्तन ल्याउन पनि सरकारलाई आग्रह गर्नुभएको छ। विकास निर्माणको काम अगाडि बढाउनका लागि कानुनमा ठूलो परिवर्तन ल्याउन आवश्यक रहेको अध्यक्ष राईको बुझाइरहेको थियो। उहाँले भौतिक पूर्वाधार मन्त्रालयले गरिरहेको काममा वन मन्त्रालयले रोक्न विरोधाभास अवस्था विद्यमान रहेकाले त्यसमा सुधार गर्ने काममा सरकारले ढिलाइ गर्न नहुने स्पष्ट पार्नु भएको छ। अध्यक्ष राईले सरकारले श्रमदान गर्नेहरूलाई आवश्यक स्रोत र साधनको व्यवस्था गर्नुपर्ने पनि बताउनुभयो। शैक्षिक सत्र प्रारम्भ, विद्यार्थी भर्ना र पठन पाठन सञ्चालनका विषयमा संघीय सरकारको निर्णयलाई केही स्थानीय तहहरूले अस्वीकार गरेका छन्। संघीय सरकारले वैशाख 15 गतेबाट शैक्षिक सत्र सुरु गर्ने, 21 गतेबाट पठन पाठन थाल्ने र आइतबार सार्वजनिक बिदा दिने निर्णय गरेको थियो। केही स्थानीय तहहरूले भने उक्त निर्णयको अवज्ञा गर्दै नयाँ शैक्षिक सत्रका लागि गतिविधिहरू सञ्चालन गरेका छन्। संविधानले माध्यमिक शिक्षासम्मको अधिकार स्थानीय तहमा हुने व्यवस्था गरेकाले सोही अनुसार शैक्षिक गतिविधि सञ्चालन भइरहेको स्थानीय तहहरूको भनाइरहेको छ। तनहुँको आबुखैरेनी गाउँपालिकाले वैशाख 2 गतेबाट नै विद्यार्थी भर्ना र पठन पाठन सञ्चालन गर्न थालेको छ। 2083 को भर्ना अभियान वैशाख 15 गतेबाट सुरु गर्ने र वैशाख 21 गतेबाट पठन पाठन सुरु गर्ने निर्णय भएको सन्दर्भमा नेपालको संविधान र प्रचलित कानून अनुसार आधारभूत तथा माध्यमिक तहसम्मको शिक्षाको व्यवस्थापन सम्बन्धी अधिकार स्थानीय तहको भएकाले सामुदायिक र निजी विद्यालयहरूले वैशाख 2 गतेदेखि नै भर्ना अभियान तथा नियमित पठन पाठन सञ्चालन गर्न गराउन सम्बन्धित समयमा यो सूचना प्रकाशित गरिएको छ। गाउँपालिकाका अध्यक्ष शुक्र चुमानले जारी गरेको सूचनामा भनिएको छ। गाउँपालिकाको बैठकले शैक्षिक क्यालेन्डर तय गरेको र त्यसै अनुसार गतिविधि सञ्चालन हुने पनि उहाँले भएको छ। शिक्षा मन्त्रालयले वैशाख 15 गतेदेखि विद्यार्थी भर्ना गर्न र 21 गतेबाट पठन पाठन गर्न संघीय मामिला मन्त्रालय मार्फत निर्देशन दिएको थियो। अगावै भर्ना गरे कारवाही गर्ने चेतावनी समेत दिएको छ। सर्वोच्च अदालतले समेत शैक्षिक सत्र सुरु भएपछि मात्रै विद्यार्थी भर्ना गर्न आदेश दिएको थियो। संघीय र स्थानीय सरकारले शैक्षिक सत्रको विषयमा फरक फरक निर्णय गरेपछि विद्यालय र अभिभावकहरू भने अलमलमा परेका छन्। तनहुँकै देवघाट गाउँपालिकाले वैशाख 2 गतेबाट विद्यार्थी भर्ना र 6 गतेबाट पठन पाठन सञ्चालन गर्ने निर्णय गरेको छ। गाउँ कार्यपालिकाको बैठकले आफ्नो शैक्षिक क्यालेन्डर अनुसार नै उक्त निर्णय गरेको अध्यक्ष तिलबहादुर थापाले बताउनु भएको छ। सम्पूर्ण विद्यालयहरूले वैशाख 2 गतेदेखि भर्ना अभियान, विद्यालयको वार्षिक कार्यतालिका निर्माण, पाठ्य पुस्तक वितरण तथा वैशाख 6 गतेदेखि नियमित पठन पाठन सञ्चालन गर्नु गराउनु हुन सम्बन्धित सबैमा यो सूचना प्रकाशित गरिएको छ। अध्यक्ष थापाले जारी गरेको सूचनामा भनिएको छ। त्यस्तै प्युठानको झिमरुक गाउँपालिकाले सामुदायिक र निजी विद्यालयलाई वैशाख 2 गतेबाट विद्यार्थी भर्ना लिन र कक्षा सञ्चालन वैशाख 15 गतेबाट गर्न निर्देशन दिएको छ। गाउँपालिकाका प्रशासकीय अधिकृत अमरराज सेजुवालले सूचना जारी गरी शैक्षिक सत्र, विद्यार्थी भर्ना र पठन पाठनका विषयमा जानकारी गराउनु भएको छ। पूर्णबहादुर खड्का समूहले नेपाली कंग्रेसको विशेष महाधिवेशनबाट निर्वाचित कार्यसमितिलाई वैधानिकता दिने सर्वोच्चको फैसला विरोधाभासपूर्ण, अदालतका आफ्नै नजिर तथा निर्वाचन आयोगले कायम गरेका अभ्यास विपरीत रहेको टिप्पणी गरेको छ। आइतबार काठमाडौँमा भएको छलफलमा सर्वोच्चको फैसलामा असन्तुष्टि जनाउँदै नेताहरूले पुनरावलोकनमा जाने सुझाव दिएको नेता मिन विश्वकर्माले बताउनु भएको छ। गगन थापा नेतृत्वको नेपाली कंग्रेसलाई वैधानिकता दिने सर्वोच्चको फैसला संविधान, प्रचलित कानून र नेपाली कंग्रेसको विधानसँग समेत बाजिने प्रकृतिको रहेको समेत उहाँले टिप्पणी गर्नुभएको छ। अदालतले कानुनी रूपमा विवाद समाधान गरे पनि पार्टीलाई सुदृढ बनाउने विषय अझै चुनौतीपूर्ण रहेको उहाँको भनाइरहेको छ। उहाँले पार्टी एकताको पहल तत्काल आवश्यक रहेको औँल्याउँदै विशेष महाधिवेशनबाट आएका कार्यसमिति र सभापति गगन कुमार थापाले नेतृत्वदायी भूमिका खेल्नुपर्ने जिकिर समेत गर्नुभयो। नेकपा एमालेका सांसद एन महरले विद्यार्थी आन्दोलनलाई कमजोर पार्ने वा प्रतिबन्ध लगाउने सरकारको कुनै पनि प्रयास सफल हुन नदिने चेतावनी दिनुभएको छ। आइतबार काठमाडौँमा आयोजित एक कार्यक्रममा बोल्दै सांसद महरले विद्यार्थी आन्दोलन लोकतन्त्रको पहरेदार भएको बताउनु भएको छ। उहाँले विद्यार्थी संगठनलाई खारेज गर्ने कुरा बेतुकका कुराहरू भएको पनि टिप्पणी गर्नुभयो। वर्तमान सरकार अलोकतान्त्रिक, अराष्ट्रिय र आयातित रहेको उहाँले बताउनु भएको छ। वर्तमान सरकारलाई नेपालको राष्ट्रियता र स्वाधीनताप्रति कुनै माया नभएको बताउँदै उहाँले सरकारले ल्याएको शासकीय सुधारको बुँदा नम्बर 86 मा विद्यार्थी संगठन खारेजको आशय लुकेको भन्दै त्यसको भोलिपल्टै देश ठप्प पार्नुपर्नेमा विद्यार्थी नेतृत्व अझै किन मौन रहेको भन्दै प्रश्न गर्नुभएको छ। उहाँले गणतन्त्र ल्याउनका लागि राजनैतिक दलभन्दा अगाडि विद्यार्थीहरूले नै रगत बगाएको स्मरण गराउँदै अहिलेको व्यवस्थामा विद्यार्थी आन्दोलनलाई नै काम नलाग्ने बनाउन खोज्नु स्वीकार्य नहुने बताउनु भएको छ। संविधानको धारा 31 मा उल्लेखित शिक्षा सम्बन्धी मौलिक हक कार्यान्वयनलाई मुख्य आन्दोलनको एजेन्डा बनाउन उहाँले विद्यार्थीलाई सुझाव समेत दिनुभएको छ। पूर्व मन्त्री एवं नेकपा एमालेका सांसद रामकुमारी झाँक्रीले चर्को मूल्यवृद्धि र जनताको दुःखमा विद्यार्थी संगठनहरू मौन रहेको भन्दै आक्रोश व्यक्त गर्नुभएको छ। आइतबार काठमाडौँमा विद्यार्थी संगठनहरूको भूमिका र वर्तमान सामाजिक अवस्थाबारे आयोजित कार्यक्रममा बोल्दै उहाँले विद्यार्थी आन्दोलन आफ्नो साख र एजेन्डाबाट च्युत भएको तर्क गर्नुभएको छ। उहाँले बजारमा चामलको मूल्य एकैचोटि बोरामा 350 रुपियाँ बढ्दा पनि उपभोक्ता र विद्यार्थी संगठनहरूले प्रतिकार नगरेकोमा अचम्मता प्रकट गर्नुभयो। जनता र विद्यार्थीले मूल्यवृद्धिलाई बदलाका रूपमा हेरेर चुप बसेको हुन सक्ने उहाँको अनुमान छ। झाँक्रीले आन्दोलन एकैचोटि नहुने र यसका लागि वैचारिक तयारी चाहिने बताउनुभयो। सांसद झाँक्रीले ठूला दलहरूको अकर्मण्यता र आन्तरिक कमजोरीका कारण देशमा विचारधारात्मक क्राइसिस उत्पन्न भएको पनि बताउनुभयो। पार्टीहरूले कार्यकर्तालाई विचारवान बनाउनुको साटो उपभोक्ता बनाएको भन्दै उहाँले आलोचना गर्नुभएको छ। पार्टीभित्रका सिन्डिकेट र गुटतन्त्रमाथि प्रहार गर्दै उहाँले नयाँ मान्छेलाई आउन नदिने र आफ्ना मान्छेको लिस्ट मात्रै बाँड्ने प्रवृत्तिले संगठनात्मक संरचना ध्वस्त भएको बताउनुभयो। झाँक्रीले प्रदेश सरकार र संघीयताको कार्यान्वयनमा प्रश्न उठाउनु भएको छ। संघमा जे छ प्रदेशमा पनि त्यही समानान्तर संरचना बनाएर राज्यको स्रोत दोहन गरिएको उहाँको आरोप रहेको छ। जनकपुर धामका अभियन्ता तथा सत्याग्रही धर्मेन्द्र कुमार कर्णले आमरण अनसन घोषणा गर्नुभएको छ। अर्थतन्त्रको लागत घटाउने र गुणस्तरीय शिक्षा सुनिश्चित गर्ने आफ्नो प्रस्तावमा सरकारले कुनै चासो नदेखाएको भन्दै उहाँले आमरण अनसनको घोषणा गर्नुभएको हो। उहाँले प्रधानमन्त्री बालेन्द्र शाह र मुख्यमन्त्री कृष्ण प्रसाद यादव समक्ष आफ्नो गुनासो राखेको तर सुनवाई नभएको दावी गर्नुभयो। मध्यावधिक क्षेत्रमा गुणस्तरीय शिक्षाको सुनिश्चितता प्रवर्धन गर्ने र शिक्षा क्षेत्रको लागत घटाउने शिक्षण विधिको प्रचलनका लागि आम जनताको तर्फबाट गरिएको अर्थतन्त्रको लागत घटाउने प्रस्तावमा चासो नदिने कारणबारे मुख्यमन्त्री कृष्णप्रसाद यादवले सार्वजनिक रूपमा जवाफ दिनुपर्ने उहाँको भनाइरहेको छ। संघीय सरकारले निजी तवरबाट गरिएको लागत घटाउने यो प्रयासमा उत्पन्न बाधा तत्काल हटाउनु पर्ने, भ्रष्टाचार विरोधी अभियन्ताको रूपमा स्थापित मौजुदा संघीय सरकारले नेपाल वान टेलिभिजनको सञ्चालनमा नीतिगत भ्रष्टाचार सम्बन्धी निर्णय गरी भ्रष्टाचार गर्ने प्रधानमन्त्री र सञ्चार मन्त्री लगायतका संलग्न पदाधिकारीको छानबिन र कारवाही गरी क्षतिपूर्ति दिलाउनु पर्ने, जिम्मेवार र जनप्रतिनिधिहरू समक्ष आम जनताको तर्फबाट गरिने औपचारिक अनौपचारिक आग्रह, गुनासो, दुखेसो र निवेदन उप पहिलो प्रतिक्रिया 48 घण्टाभित्र सुनिश्चित गर्ने प्रावधान गर्ने गराउने उहाँले माग गर्नुभएको छ।
प्राज्ञहरूले हर्कराज राई नेतृत्वको श्रम संस्कृति पार्टीको गतिविधि राम्रै भएको टिप्पणी गरेका छन्। आइतबार ललितपुरमा आयोजित एक अन्तर्क्रियात्मक कार्यक्रममा बोल्दै प्राध्यापक डाक्टर राजाराम सुवेदी, प्राध्यापक डाक्टर विश्वनाथ भण्डारी लगायतका विषय विज्ञहरूले श्रमदान गरेर देश बनाउने सो पार्टीको नीति सही भएको उल्लेख गर्दै त्यसलाई अझै परिमार्जन गर्दै अगाडि बढाउनु पर्नेमा जोड दिएका छन्। उनीहरूले भ्रष्ट हुनबाट बचेर सो पार्टीले आफ्नो गतिविधिलाई अगाडि बढाउनु पर्ने पनि स्पष्ट पारेका छन्। देश भनाइ र गराईको विभेदले तहस नहसको अवस्थामा पुगेको उल्लेख गर्दै प्राध्यापक डाक्टर भण्डारीले श्रम संस्कृति पार्टीले त्यस्तो अवस्थाबाट मुलुकलाई जोगाउन सक्ने सुरुवाती दिनका गतिविधिहरूले देखाएको दावी गर्नुभयो। उहाँले श्रम गरेर मुलुकलाई निर्माण गर्ने सो पार्टीको नीति र कार्यक्रम सही भएकाले त्यसमा बौद्धिक समुदायले पनि सहयोग गर्नुपर्ने बताउनु भएको छ। प्राध्यापक डाक्टर भण्डारीले श्रम संस्कृतिलाई अगाडि बढाउने काम गरेकाले नै सो पार्टीलाई जनताले राष्ट्रिय दलको मान्यता दिएको पनि स्पष्ट पार्नुभयो। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपा स्थानीय तहको चुनाव केन्द्रित हुन खोज्दैछ। यस अन्तर्गत स्थानीय तह उम्मेद्वार क्लब गठन गर्ने तयारी छ। पार्टी प्रवक्ता मनिष झाका अनुसार आज केन्द्रीय समितिको बैठक बस्दैछ। पार्टी केन्द्रीय कार्यालय घण्टीघर वनस्थली काठमाडौँमा बस्ने बैठकमा स्थानीय तह उम्मेद्वार क्लब गठन र आवेदन आह्वान सम्बन्धमा छलफल गर्ने कार्यसूची छ। रासोपाले निर्वाचनका लागि उम्मेद्वार छनौट गर्ने विधिका लागि उम्मेद्वार क्लबको अवधारणा अगाडि बढाउन लागेको हो। रासोपाले आगामी स्थानीय तहको निर्वाचनको तयारी अन्तर्गत यो अवधारणा अगाडि बढाएको हो। नेताहरूको अनुसार उम्मेद्वार क्लब स्थानीय तहका उम्मेद्वार केन्द्रित हुनेछ। पालिका तहमा उम्मेद्वार हुन इच्छुकले उम्मेद्वार क्लबमा नाम दर्ता गर्नेछन्। वडा अध्यक्ष, पालिका प्रमुख कार्यकारी पद हुन्। 2080 साल मङ्सिर 11 देखि 13 गतेसम्म महोत्तरीमा भएको केन्द्रीय र संसदीय दलको बैठकमा पार्टी सभापति रवि लामिछानेले नै उम्मेद्वार क्लबको अवधारणा अगाडि सार्नु भएको थियो। सोही अवधारणालाई नै अगाडि बढाइएको छ। नेताहरूका अनुसार स्थानीय तहको निर्वाचनमा वडा अध्यक्ष, पालिका प्रमुख तथा उपप्रमुखको उम्मेद्वार हुन चाहनेहरूले क्लबमा दर्ता हुनेछन्। क्लबमा दर्ता भएकालाई पार्टीले प्रशिक्षित गर्नेछ। उम्मेद्वार हुन चाहेका व्यक्तिलाई जिम्मेवारीमा पुगेपछि गर्नुपर्ने कामबारे प्रशिक्षण दिन उम्मेद्वार क्लबको अवधारणा ल्याइएको हो। नेताहरूका अनुसार उम्मेद्वार क्लब उम्मेद्वार हुन इच्छुकहरूलाई पूर्व तयारी गर्ने एउटा विधि हो। उम्मेद्वार क्लबमा दर्ता हुनेले निर्वाचित भएको अवस्थामा आफूले गर्ने कार्य पार्टी समक्ष प्रस्तुत गर्न सक्नु पर्दछ। उम्मेद्वार क्लबमा सूचीकृत व्यक्ति पार्टीको राजनीतिमा सक्रिय हुनुपर्ने बाध्यता रहने छैन। नेपाली कंग्रेसका नेता श्याम घिमिरेले पार्टीलाई एक बनाएर लैजाने जिम्मा वर्तमान संस्थापन पक्षको भएको बताउनु भएको छ। आइतबार शेरबहादुर देउवा समूहका पूर्व केन्द्रीय सदस्यहरूको भेलामा सहभागी भएर निस्कनुभएका घिमिरेले यस्तो तर्क गर्नुभएको हो। अब मुद्दा मामिलाका कुरा सकिएको छ। राजनैतिक रूपमा पार्टीलाई एकताबद्ध गरेर लैजानु पर्नेछ उहाँले भन्नुभयो। गगनजीले सबैलाई समेट्ने ढंगले अग्रसरता लिनुपर्छ। विशेष महाधिवेशनभन्दा बाहिर रहेकाहरूलाई कसरी समेटेर जानुपर्छ भन्ने कुरा उहाँमा निर्भर छ। उहाँले देउवा पक्षले पनि पार्टी एकता कसरी सुदृढ बनाउने भन्ने बारे काम गर्नुपर्ने बताउनु भएको छ। पार्टी कमजोर भएको अवस्था छ। सँगसँगै वर्तमान संस्थापन पक्षले पनि हामीले जित्यौं, हामी भइसक्यौं भनेर बिर्सेर पार्टीलाई एकताबद्ध गरेर लैजानुपर्छ। यसमा सबैले साथ दिनुपर्छ उहाँले भन्नुभयो। डेरामा बस्नेको विवरण राख्न घरधनीलाई प्रहरीले अनुरोध गरेको छ। जिल्ला प्रहरी परिसर काठमाडौँका एसपी तथा प्रवक्ता पवन कुमार भट्टराईका अनुसार अपराध नहोस् र भइहाले पनि व्यक्ति पहिचानमा सहज होस् भन्दै यस्तो अनुरोध गरिएको बताउनु भएको छ। एउटै घरमा डेरामा बसेको 4-5 वर्ष भएको हुन्छ, तर त्यो मान्छेले केही अपराध गर्यो भने घर धनीलाई सोधपुछ गर्दा केही थाहा हुँदैन, एसपी भट्टराईले भन्नुभयो। कम्तीमा पनि त्यस्ता घटना नदोहोरिउन्, भाडामा बस्नेहरूको विवरण राख्न अनुरोध गरेका छौँ। यो बाध्यकारी भने होइन। अझ घरधनीले पुलिस क्लियरेन्स रिपोर्ट माग गरेको अवस्थामा कस्ता पृष्ठभूमिका मान्छे बस्न लागेका छन् भन्नेसम्म खुल्ने हुँदा पुलिस रिपोर्टसम्म घरधनीले माग्न सक्ने प्रहरीले बताएको छ। जसले गर्दा कुनै घटनामा संलग्न नै नभएकाहरूले अनावश्यक रूपमा प्रहरी सोधपुछ तथा हैरानीमा पर्न नसक्ने पनि प्रहरीले बताएको छ। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले वैशाख 15 गतेदेखि जिल्ला अधिवेशन सुरु गर्ने भएको छ। आइतबार बसेको पार्टीको सचिवालय बैठकले वैशाख 15बाट जिल्ला अधिवेशन सुरु गर्ने निर्णय गरेको प्रवक्ता मनिष झाले जानकारी दिनुभएको छ। पार्टी केन्द्रीय कार्यालयमा सचिवालय बैठक बसेको थियो। रासोपाले आज केन्द्रीय समिति बैठक बोलाउँदैछ। केन्द्रीय समितिमा सचिवालय बैठकका एजेन्डाहरू अनुमोदन गर्ने कार्यसूची तय भएको बताइएको छ। तराई उपत्यका तथा खोँचहरूमा केही दिन तापक्रम अझै बढ्ने सम्भावना रहेको जल तथा मौसम विज्ञान विभागले जनाएको छ। आइतबार दिउँसो 3 बजे कैलालीमा अधिकतम तापक्रम 40 डिग्री सेल्सियस पुगेको थियो। बाँकेमा तापक्रम 39 डिग्री पुगेको विभागले जनाएको छ। पश्चिम तराईका केही जिल्लामा तापक्रम 35 डिग्रीभन्दा माथि मापन गरिएको छ। गर्मीका कारण स्वास्थ्यमा समस्या हुन सक्ने विभागले उल्लेख गरेको छ। आगामी केही दिन तराई उपत्यका तथा खोँचहरूमा तापक्रम अझै बढ्न सक्ने सम्भावना रहेकाले गर्मीका कारण डिहाइड्रेसन, थकान, टाउको दुख्ने, चक्कर लाग्ने आदि हुन सक्ने विभागले भनेको छ। विभागले तराई क्षेत्रमा अत्याधिक गर्मी हुने समय अर्थात् बिहान 11 बजेदेखि अपराह्न 3 बजेसम्म घरबाट बाहिर ननिस्कन सुझाव दिएको छ। प्रशस्त मात्रामा पानी पिउनुहोला, हल्का पातलो तथा उज्यालो रङका कपडा लगाउनुहोला विभागले भनेको छ। घाममा निस्कँदा टोपी वा छाता प्रयोग गर्नुहोला। बालबालिका, सुत्केरी, वृद्ध तथा बिरामीहरूको विशेष ख्याल राख्नुपर्नेमा पनि विभागले जोड दिएको छ। लामो समयसम्म घाममा काम गर्नु परेमा बीचबीचमा आराम गर्नुहोला विभागले भनेको छ। आवश्यक भएमा नजिकको स्वास्थ्य संस्थामा तुरन्त सम्पर्क राख्नुहोला। विभागले स्वास्थ्य सेवा केन्द्रलाई पनि आवश्यक तयारी अवस्थामा रहन आग्रह समेत गरेको छ।
नेपाली कम्युनिस्ट पार्टीले महँगी नियन्त्रण गर्न, विद्यार्थी संगठनमाथि प्रतिबन्ध नगर्न र सुकुम्बासीहरूलाई उठीवास नलगाउन सरकारसँग माग गरेको छ। नेपाली कम्युनिस्ट पार्टीले आइतबार प्रेस विज्ञप्ति जारी गर्दै उक्त माग गरेको हो। हालै देशका विभिन्न स्थानमा सुकुम्बासी परिवारलाई उचित विकल्प बिना उठीवास गराउने तथा झुप्रा भत्काउने कार्य गरेको भन्दै पार्टीले आपत्ति जनाएको छ। यस्तो कदमलाई अमानवीय भन्दै तत्काल रोक्न र पुनर्वासको व्यवस्था गर्न पार्टीले सरकारसँग माग गरेको छ। समुचित पुनर्वासको व्यवस्था नगरी त्यस्ता कार्य नगर्न सरकार समक्ष आग्रह गर्छौं, कार्यालय सचिव गणेश मान पुनले जारी गरेको विज्ञप्तिमा उल्लेख छ। विज्ञप्तिमा सुकुम्बासी व्यवस्थापनका नाममा गरिएका गतिविधिले पीडित परिवारलाई बिचली बनाएको र सीमान्तकृत समुदायमा राज्यप्रतिको विश्वास कमजोर हुने खतरा बढेको पनि उल्लेख छ। पार्टीले सरकारलाई अझ लोकतान्त्रिक, उत्तरदायी र समावेशी बन्न आग्रह गर्दै सुकुम्बासी, किसान, मजदुर तथा पीडित समुदायप्रति जिम्मेवार हुन सुझाव दिएको छ। लोकतन्त्रको सुदृढीकरण अधिकार खोसेर वा जनताको घरवास उजाडेर सम्भव नहुने पनि विज्ञप्तिमा उल्लेख गरिएको छ। त्यस्तै गरी नेपाली कम्युनिस्ट पार्टीले विद्यार्थी संगठनमाथि प्रतिबन्ध लगाउने प्रयासलाई संविधान विपरीत र अस्वीकार्य भनेको छ। पञ्चायती व्यवस्थाको समयमा समेत उपयोग गरिएको संगठित हुने अधिकार संघीय लोकतान्त्रिक गणतन्त्रमा खोस्ने प्रयास भएको भन्दै यसप्रति गम्भीर चिन्ता व्यक्त गरिएको छ। साथै ट्रेड युनियनमाथि प्रतिबन्ध लगाउने प्रयासले संवैधानिक अधिकार तथा अन्तर्राष्ट्रिय सन्धि सम्झौताको उल्लङ्घन हुने उल्लेख छ। यसैबीच नेपाली कम्युनिस्ट पार्टीले नयाँ सरकार गठन लगत्तै बजारमा महँगी र कालोबजारी बढेको भन्दै तत्काल नियन्त्रण गर्न पनि माग गरेको छ। हिमाली जिल्ला डोल्पाको त्रिपुरा सुन्दरी नगरपालिका 1 रल्ली गाउँमा दुई नाबालकको अवस्था अत्यन्तै कारुणिक बनेको छ। 39 वर्षीय बुबा जङ्गवीर कुलमान विगत 18 महिनादेखि जिल्ला कारागार डोल्पामा जेल जीवन बिताइरहेका छन् भने आमा जयक्वारा कुलालको संरक्षणमा रहेका ती बालबालिकालाई आमाले नै छाडेर हिँडेपछि अहिले ती बालबालिका पूर्णतः असहाय बनेका छन्। परिवारको एकमात्र सहारा रहेकी आमा पनि 5 वर्षीय एक छोरीलाई लिएर 4 दिन अघि घरबाट बेपत्ता भएपछि एक छोरा र एक छोरी घरमै अलपत्र परेको आफन्त बिन्दु कुलालले बताएकी छन्। अभिभावक विहीन बनेका उनीहरू अहिले दैनिक जीविकोपार्जनका लागि समेत सङ्घर्ष गरिरहेका छन्। घरमा खाद्यान्नको एक दाना समेत नभएको स्थानीयले बताएका छन्। दलित परिवारका ती बालबालिकाले न पेटभरि खाना पाउन सकेका छन्, न लगाउनका लागि पर्याप्त लत्ता कपडा नै पाएका छन्। विद्यालय जाने उमेरका उनीहरू पढाइबाट समेत वञ्चित भएका छन्। अभिभावकको अभावमा उनीहरू भावनात्मक रूपमा पनि निकै पीडित बनेको आफन्तको भनाइरहेको छ। स्थानीयका अनुसार बालबालिकाको नजिकबाट हेरचाह गर्नका लागि मुख्य अभिभावक नै नभएकाले उनीहरू भोक भोकै दिन बिताउन बाध्य छन्। यस्तो अवस्थामा उनीहरूको जीवन रक्षा र भविष्य सुनिश्चित गर्न तत्काल सहयोग गर्न आफन्तद्वारा अपील गरिएको छ। नेपाल निर्माण व्यवसाय महासंघका अध्यक्ष निकोलस पाण्डेले मध्यपूर्वको युद्धले नेपालका धेरै आयोजनाहरू प्रभावित भएको भन्दै त्यस्ता आयोजनाहरूको म्याद थप गर्नुपर्ने बताउनु भएको छ। युद्धका कारण कच्चा पदार्थ र इन्धन सहज रूपमा नपाउँदा आयोजनाहरू प्रभावित भएको भन्दै उहाँले त्यस्ता आयोजनाहरूका बारेमा सरकारले म्याद थप गर्नुको कुनै विकल्प नरहेको बताउनुभयो। उहाँका अनुसार पछिल्ला दिनहरूमा निर्माणाधीन धेरै आयोजनाहरूको लागत बढेर गएको छ। इन्धन र कच्चा पदार्थको अभावमा आयोजनाहरू प्रभावित भएको भन्दै उहाँले हाल भइरहेको अप्रत्याशित मूल्य वृद्धि र त्यसबाट प्रभावित आयोजनाका बारेमा सरकार गम्भीर हुनुपर्ने समेत बताउनुभयो। पाण्डेले कुनै पनि निर्माण ठेक्का लगाउँदा आवश्यक इन्धन, डन्डी, सिमेन्ट लगायत सामग्रीको परिणाम र त्यति बेलाको बजार दरका आधारमा लागत अनुमान तयार गरिने बताउँदै सामान्यतया 10 देखि 15% सम्मको मूल्यवृद्धि निर्माण व्यवसाय आफैले थेग्ने मान्यता छ। त्योभन्दा बढी मूल्यवृद्धि भएमा सरकारले समायोजन गर्ने अन्तर्राष्ट्रिय अभ्यास रहेको बताउँदै उहाँले सोही अभ्यास अनुसार सरकारले अब लागतबारे पनि पुनरावलोकन गर्नुपर्ने बताउनु भएको छ। पाण्डेका अनुसार सबै आयोजनामा मूल्य समायोजनको स्पष्ट व्यवस्था छैन। विशेष गरी एक वर्ष साना आयोजनामा मूल्य समायोजन गर्ने सूत्र नै नहुँदा व्यवसाय थप मारमा परेको उहाँ बताउनुहुन्छ। सरकारले आइतबार र सोमबार देशभरका बालबालिकालाई भिटामिन ए र जुकाको औषधि खुवाउन सुरु गरेको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार 6 महिनादेखि 59 महिनासम्मका करिब 22 लाख बालबालिकालाई भिटामिन ए क्याप्सुल र 1 वर्षदेखि 5 वर्ष मुनिका करिब 20 लाख बालबालिकालाई जुकाको औषधि खुवाइँदैछ। अभियान अन्तर्गत 52,000 महिला स्वास्थ्य स्वयंसेविका र 15,000 स्वास्थ्य कर्मीहरू देशभरका विभिन्न खोप केन्द्रहरूमा परिचालन गरिएका छन्। प्रत्येक वर्षको कार्तिक र वैशाखमा सञ्चालन हुने यो कार्यक्रमले बालबालिकाको आँखाको ज्योति रक्षा, रोग प्रतिरोधात्मक क्षमता वृद्धि र कुपोषण न्यूनीकरणमा महत्त्वपूर्ण भूमिका खेल्ने चिकित्सकहरू बताउँछन्। नजिकैको खोप केन्द्रमा लगी आफ्ना बालबालिकालाई औषधि खुवाउन मन्त्रालयले सम्पूर्ण अभिभावकहरूमा अनुरोध समेत गरेको छ। पेट्रोलियम पदार्थमा भएको भारी मूल्य वृद्धिको बाचिडा कालीमाटी फलफूल तथा तरकारी बजारमा प्रश्न देखिन्छ। ढुवानी भाडा बढ्दा उपभोक्ताको थाली महँगो भएको छ। आइतबारको बजारमा तरकारीको मूल्यमा विविधता देखिएको छ। गोलभेडा ठूलो भारतीयको 75 रुपियाँ रहँदा लोकल गोलभेडा 30 रुपियाँमै उपलब्ध छ। यसले भारतीय आयातित गोलभेडा भन्दा स्थानीय उत्पादन 2.5 गुणा सस्तो रहेको देखाउँछ। च्याउ र कुरिलो जस्ता विलासी तरकारीहरूको मूल्य भने आकाशिएको छ। सीताकै च्याउको मूल्य प्रति केजी 900 रुपियाँ पुगेको छ भने डल्ले च्याउ 435 रुपियाँमा कारोबार भइरहेको छ। न्यून आय भएकाहरूका लागि स्थानीय घिउ सिमी 22 रुपियाँ, लौका 22 र किरौला 30 केही राहत दिने वस्तु बनेका छन्। फलफूलको मूल्य आइतबार झनै आक्रामक देखिएको छ। विशेष गरी एभोकाडो 700 र किवी 375 मध्यम र उच्च वर्गको मात्र पहुँच देखिन्छ। दैनिक उपभोग्य फलफूलमा स्याउ फुजी 285 रुपियाँ र अनार 365 रुपियाँ पुग्नुले बिरामी र बुढाबुढीहरूलाई फलफूल खुवाउन समेत समस्या पर्ने स्थिति आएको छ। केरा प्रति दर्जन 250 रुपियाँ र कागती 355 रुपियाँ प्रति केजी हुनुले नेपाली बजारमा आयातित फलफूलको दबदबा र ढुवानी खर्चको प्रत्यक्ष असरलाई पुष्टि गर्दछ। तरकारीको तुलनामा ताजा माछाको मूल्य केही स्थिर देखिएको छ। ताजा माछा बछुवा र छडीको 290 देखि 305 रुपियाँ रहेको छ। यद्यपि सुकेको माछाको मूल्य 900 रुपियाँ पुग्नुले संरक्षण र भण्डारण खर्च बढेको संकेत देखिएको छ। अहिले बजारमा केराको मूल्य बढेको छ। भारतीय केरामा प्रतिबन्ध लगाएपछि त्यसको असर हाम्रो बजारमा देखिएको हो। प्लान्ट क्वारेन्टाइन तथा विषादी व्यवस्थापन केन्द्रले केरामा भित्रिएको TR4 रोगका कारण असोजदेखि केरा आयातका लागि प्रवेश अनुमति पत्र दिन बन्द गरिएको छ। बिरुवा क्वारेन्टाइन तथा संरक्षण ऐन 2064 अनुसार बिरुवा तथा बिरुवा जन्य उपज आयात गर्न केन्द्रबाट अनिवार्य रूपमा प्रवेश अनुमति लिनुपर्छ। चितवनको एक केरा फार्ममा TR4 रोग देखिएपछि यसको स्रोत पहिचान गर्न अनुमति रोकिएको हो। वैधानिक रूपले केरा नआए पनि पछिल्ला 4-5 महिनादेखि अवैध रूपमा भित्रिरहेको बताइन्छ। माग अनुसार नेपाली उत्पादन नभएकाले केराको मूल्य बढेको नेपाल फलफूल थोक व्यवसायी संघ काठमाडौँका अध्यक्ष अमर बानियाले जानकारी दिनुभयो। काठमाडौँको बजारमा दैनिक 2 लाख टन खपत हुन्छ, तर अहिले 20,000 टन पनि केरा उपलब्ध छैन उहाँ भन्नुहुन्छ। उहाँका अनुसार आमाको मुख हेर्ने औँसीका कारण केही समय केराको माग र मूल्य बढेको थियो, तर अहिले उत्पादन घटेको र खपत पनि कम भएकाले बजार सामान्य अवस्थामा फर्किएको छ। अहिले बजारमा मुख्य रूपमा स्वदेशी उत्पादन चिनी चम्पा जातको केरा मात्रै उपलब्ध छ। G9 को बजारमा उपलब्ध छैन। गैर व्यवसायीले लगाएको ठूला कोसा देखिने भारतीय G9 जातको केरामा आफूहरूले बेच्न प्रतिबन्ध लगाएको उहाँले बताउनु भएको छ। सरकारले रोग फैलन नदिन प्रतिबन्ध लगाएको छ, त्यो भएर हामीले 15 दिनदेखि पूर्ण रूपमा प्रतिबन्ध लगाएका हौं उहाँ भन्नुहुन्छ। उहाँका अनुसार नेपाल फलफूल तथा तरकारी व्यवसाय महासंघको आह्वानमा संघ मातहतका व्यवसायीलाई गैर व्यवसायीले ल्याएको केरा बेच्नमा प्रतिबन्ध लगाएको हो। चिनी चम्पा जातको केरा अहिले होलसेलमा प्रति दर्जन 150 देखि 180 रुपियाँमा कारोबार भइरहेको छ भने उपभोक्ताले गुणस्तर अनुसार 200 देखि 230 रुपियाँसम्म तिर्नु परेको बताउँछन्। प्रतिबन्धित भारतीय केरा मनपरी मूल्यमा बेचेका छन्, एक रूपता छैन उहाँ भन्नुहुन्छ। नाकाबाट अवैध रूपमा केरा भित्रिएको भन्दै व्यवसायीहरूले सम्बन्धित निकायले निगरानी बढाउनु पर्ने बताउँदै आएका छन्। एनसेलले माध्यमिक शिक्षा परीक्षा एसईई दिएका विद्यार्थीका लागि आफ्नो विशेष अफर पहिलो सिम सञ्चालनमा ल्याएको छ। यो अवसरमा विद्यार्थीले कर सहित मात्र 50 रुपियाँमा एनसेलको प्रिपेड सिम लिन सक्छन् र विभिन्न आकर्षक बन्डल सेवाहरूको फाइदा लिन सक्छन्। विद्यार्थीहरूले पहिलो सिम लिँदा आफ्नो रोजाइ अनुसार एनसेल मोबाइल नम्बरको छनौट गर्न पनि सक्ने कम्पनीले जनाएको छ। यो पहिलो सिममा 2 GB data, सबै नेटवर्कमा कल गर्न मिल्ने 50 मिनटको टक टाइमका साथै मेरो स्कुल र गेमिङ प्रिमियर लिगमा 28 दिनका लागि निशुल्क पहुँच उपलब्ध छ, एनसेलले एक विज्ञप्तिमा भनेको छ। मेरो स्कुल एक डिजिटल लर्निङ प्लेटफर्म हो जहाँ अनलाइन सिकाइका लागि पाठ्यक्रमका थुप्रै भिडियो सामग्रीहरू उपलब्ध छन्। त्यस्तै गरी GPL एक गेमिङ पोर्टल हो जहाँ HTML मा आधारित विभिन्न खेलहरूको मजा लिन सकिन्छ। पहिलो सिम प्रयोगकर्ताहरूले डिजिटल वालेट खल्तीमा पनि निशुल्क प्रयोग गर्न पाउँछन्, जसको मतलब ग्राहकले खल्ती प्रयोग गर्दा कुनै डेटा शुल्क लाग्दैन। साथै यो सिम लिएका ग्राहकले 50 रुपियाँ वा सोभन्दा बढीको रिचार्ज गर्दा 7 दिनसम्म मान्ने 500 MB bonus data समेत पाउने एनसेलले बताएको छ। एसईई दिएका विद्यार्थीहरूले देशभरका कुनै पनि एनसेल सेन्टरबाट सजिलै सिम लिन सक्ने बताइएको छ। कीर्तिपुर स्थित त्रिभुवन विश्वविद्यालय क्रिकेट मैदानले आज नयाँ इतिहास रच्दैछ। नेपाल र संयुक्त अरब इमिरेट्स UAE बीच हुने T20 अन्तर्राष्ट्रिय खेलसँगै पहिलोपटक नेपाली भूमिमा रात्रिकालीन अन्तर्राष्ट्रिय क्रिकेट आयोजना हुन लागेको हो। नेपाल र UAE बीच दुई T20 खेल हुनेछन्। दुवै खेल फ्लड लाइटमा सञ्चालन गरिनेछ। यो सँगै त्रिवी मैदानले अन्तर्राष्ट्रिय क्रिकेटका लागि नयाँ अध्याय सुरु गर्न लागेको छ। यसअघि उक्त मैदानमा फ्लड लाइटमा दोस्रो संस्करणको नेपाल प्रिमियर लिग NPL आयोजना भएको थियो। त्यो प्रतियोगिताले राष्ट्रिय मात्र नभई अन्तर्राष्ट्रिय स्तरमै चर्चा बटुलेको थियो, तर त्यो घरेलु प्रतियोगिता भएकाले अबको खेलको छुट्टै ऐतिहासिक महत्व रहनेछ। आज नेपाल र UAE मैदानमा उत्रिँदा नेपाली क्रिकेटले लामो समयदेखि प्रतीक्षा गरेको क्षण साकार हुनेछ। पछिल्लो समय नेपाली खेलकुदमा क्रिकेटप्रतिको आकर्षण उच्च रहेको छ र समर्थकको उत्साह पनि निरन्तर बढ्दो छ। ऐतिहासिक खेललाई सफल बनाउन नेपाल क्रिकेट संघ क्यानले शनिबार साँझ फ्लड लाइट र मैदानको प्राविधिक परीक्षण सम्पन्न गरिसकेको छ। घरेलु मैदानमा पहिलोपटक अन्तर्राष्ट्रिय रात्रिकालीन खेल हुन लागेकाले नेपाली टोली पनि फ्लड लाइटमा अभ्यासमा व्यस्त छ। यसै श्रृङ्खलासँगै नेपाली T20 टोलीले नयाँ कप्तान पनि पाएको छ। टोलीका अलराउन्डर दिपेन्द्र सिंह एरीले T20 टोलीको कप्तान सम्हाल्दै नयाँ जिम्मेवारीको सुरुवात गरेका छन्।
T20 टिमका नवनियुक्त कप्तान दिपेन्द्र सिंह एरी पाकिस्तानबाट स्वदेश फर्किएका छन्। पाकिस्तान सुपर लिग PSL मा खेल्न गएका उनी राष्ट्रिय टिमबाट खेल्न फर्किएका हुन्। इस्लामाबाद युनाइटेडमा आबद्ध भएका दिपेन्द्रले एउटा पनि म्याच खेल्ने भन्ने मौका पाएनन्। इस्लामाबादले अहिलेसम्म 7 म्याच खेल्दा उनलाई निरन्तर बेन्चमा नै राखेको थियो। एउटा म्याचमा भने उनी सब्स्टिट्युट फिल्डरका रूपमा मैदानमा छिरेर एक क्याच समेत लिएका थिए। इस्लामाबाद युनाइटेडले दिपेन्द्रलाई 60 लाख पाकिस्तानी रुपियाँ, नेपाली करिब 31 लाख रुपियाँमा अनुबन्धित गरेको थियो। प्रतियोगिताको बीचमै फर्किएकाले उनको पारिश्रमिकबाट 30% कटौती हुने जनाइएको छ। त्यसअनुसार उनले अब 42 लाख पाकिस्तानी रुपियाँ, नेपाली 22 लाख रुपियाँ मात्रै पाउनेछन्। दिपेन्द्रको स्थानमा बाँकी खेलका लागि ल्याइएका श्रीलङ्कन खेलाडी पवन रत्नायकेले उनीबाट काटिएको 30% 18 लाख पाकिस्तानी रुपियाँ पारिश्रमिक पाउने समाचारमा जनाइएको छ। जारी प्रतियोगितामा 7 म्याच खेलेको इस्लामाबाद 4 जितसहित 9 अङ्क बटुलेर अङ्क तालिकाको दोस्रो स्थानमा छ। समूह चरणमा 3 म्याच खेल्न बाँकी रहँदा इस्लामाबाद टप 4मा स्थान बनाउने बलियो स्थितिमा देखिन्छ। प्रतियोगिताको फाइनल 3 मेमा हुनेछ। दिपेन्द्रलाई टिममा आबद्ध गर्दा इस्लामाबादले आफ्नो सामाजिक सञ्जाल पेजमा व्यापक प्रचार गरेको थियो। दिपेन्द्रकै कारण इस्लामाबादको फेसबुक पेजमा फलोवर्स ह्वात्तै बढे, तर मैदानमा भने दिपेन्द्रले एकपटक पनि बल र ब्याट समात्न पाएनन्। इस्लामाबादका कप्तान सदाफ खान हुन् भने टिममा स्पिन अलराउन्डरहरू थुप्रै छन्, जसले गर्दा प्लेइङ 11मा दिपेन्द्र अटाउन सकेनन्। मैदानमा खेल्न नपाए पनि इस्लामाबाद युनाइटेडले दिपेन्द्रलाई न्यानो विदाई भने गरेको छ। उनलाई फर्कनु अघि Sheru of the tournament award प्रदान गरेको छ। टिमका खेलाडी क्रिस ग्रिनले ड्रेसिङ रुममै उक्त अवार्ड घोषणा गर्दै दिपेन्द्रलाई हस्तान्तरण गरेका थिए। शेरू इस्लामाबाद युनाइटेडको आधिकारिक मस्कट हो। यसले टिमको शक्ति, साहस र स्पिरिटलाई प्रतिनिधित्व गर्छ। टिमले हरेक म्याचपछि शेरू अफ the day र प्रतियोगिताको अन्त्यमा शेरू अफ the tournament प्रदान गर्छ। यो भनेको टिमको आफ्नै player of the match tournament जस्तै हो। यो PCL ले दिने पुरस्कार भने होइन। दिपेन्द्रले म्याच नखेले पनि उनको सकारात्मकता, जुझारुपन र साहसी चरित्रका कारण यो पुरस्कार दिएको जनाइएको छ। अवार्ड ग्रहण गर्दै एरीले टिम, खेलाडी तथा प्रशिक्षकलाई धन्यवाद दिएका छन्। PCL मा अवसर दिएकोमा उनले आभार समेत प्रकट गरे। दिपेन्द्रका लागि यो अहिलेसम्मकै ठूलो फ्रेन्चाइज लिग थियो। उनले पाकिस्तान र अन्य देशका चर्चित खेलाडीहरूसँग ड्रेसिङ रुम सेयर गरे, तर नेपाली दर्शक भने मैदानमा उनको प्रदर्शन हेर्न चाहन्थे, तर टिम व्यवस्थापनले उनलाई कम आँक्यो। दिपेन्द्र हाल अलराउन्डरको विश्व वरीयतामा चौथो नम्बरमा छन्। हालै भएको T20 विश्वकपमा पनि उनले उत्कृष्ट अलराउन्डर प्रदर्शन गरेका थिए, तर इस्लामाबाद युनाइटेडले उनलाई मौका नदिएर अपमानित गरेको टिप्पणी नेपालमा भइरहेको छ। इरानको संसदका सभामुख मोहम्मद बागेर गालिबाफले होर्मुज जलमार्गमाथि इरानी फौजहरूले पूर्ण रूपमा नियन्त्रण कायम राखेको बताएका छन्। संयुक्त राज्य अमेरिकाले इरानी बन्दरगाहहरूमाथि नाकाबन्दी जारी राखेसम्म उक्त महत्त्वपूर्ण जलमार्गमा अवरोध कायम राखिने उनले बताएका छन्। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले तेहरानसँग शान्ति सम्झौता नभएसम्म होर्मुज जलमार्ग भएर आउजाउ गर्न खोज्ने जहाजहरूमाथि अमेरिकाले रोक लगाइरहने बताएका छन्। इस्लामाबादमा अमेरिकासँग हालै भएको शान्ति वार्तामा इरानी टोलीको नेतृत्व गरेका सभामुख गालिबाफले वार्ताका क्रममा केही मुद्दामा निष्कर्षमा पुगेको पाकिस्तानी सरकारी सञ्चार माध्यमहरूलाई बताएका छन्। तर सम्झौता गर्न नसकिने केही मुद्दामा इरानको अडान कायम रहने उनले उल्लेख गरेका छन्। सभामुख गालिबाफले अमेरिकासँग युद्ध अन्त्य गर्ने दिशामा वार्तामा प्रगति भए पनि दुवै पक्ष शान्ति सम्झौतादेखि टाढा रहेको बताएका छन्। युद्धविरामको समय घर्किँदै गरे पनि दुई पक्षबीच अर्को चरणको वार्ताका लागि अहिलेसम्म मिति भने तय भइसकेको छैन। अमेरिकी राष्ट्रपति ट्रम्पले इरानसँग निकै सुखद कुराकानीहरू भइरहेको बताएका छन्। होर्मुज जलमार्गलाई लिएर अमेरिकालाई ब्ल्याकमेल गर्न नपाइने उनको टिप्पणी छ। इरानको सर्वोच्च राष्ट्रिय सुरक्षा परिषदले अमेरिकाले नयाँ प्रस्तावहरू पठाएको र तेहरानले त्यसको समीक्षा गरिरहेको तर प्रतिक्रिया जनाउन बाँकी रहेको जनाएका छन्। करिब 3 वर्ष यता अशान्त रहेको भारतको उत्तर पूर्वी राज्य मणिपुरमा फेरि हिंसा बल्झिएको छ। दुई बालबालिकाको ज्यान गएको घटनापछि मणिपुरमा फेरि हिंसा सुरु भएको हो। स्थानीय मैतेई र कुकी नागा समुदाय बीचको द्वन्द्वको मारमा त्यहाँ बसोबास गर्ने हजारौं नेपाली भाषी समुदाय पनि परेका छन्। मणिपुरको विष्णुपुर जिल्ला प्रशासकका अनुसार संदिग्ध सशस्त्र समूहले 7 अप्रिलमा मोइराङ ओल्ट्राहोबी क्षेत्रको एक घरमा बम प्रहार गर्दा सुतिरहेका 5 वर्षका बालक र 6 महिनाकी बालिकाको घटनास्थलमा मृत्यु भएको थियो। उनीहरूकी आमा गम्भीर घाइते भएकी थिइन्। उक्त क्षेत्र रैथाने मणिपुरी मैतेई समुदायको बाहुल्य भएको तल्लो भाग र अर्को जनजाति समुदाय कुकी बहुल चुराचन्दनपुर जिल्लाको सिमानासँगै जोडिएको छ। बालबालिकाको मृत्युको विरोधमा स्थानीय सडक प्रदर्शनमा उत्रिए। गृहमन्त्री गोविन्द दासलाई उद्धृत गर्दै रोइटर्सले जनाए अनुसार प्रदर्शनका क्रममा त्यसै दिन सुरक्षाकर्मीको गोलीबाट दुई सर्वसाधारणको मृत्यु भएको थियो। शंकास्पद सशस्त्र व्यक्तिहरू घुमिरहेको अपुष्ट हल्ला सामाजिक सञ्जाल मार्फत फैलिएपछि आक्रोशित भिड थप उत्तेजित बनेको थियो। घटनाको एक सातापछि अर्थात् 14 अप्रिलमा प्रदर्शनकारी र सुरक्षा बलबीच ठूलै झडप भयो। प्रशासनले अवस्था नियन्त्रणमा लिन कर्फ्यू नै आदेश जारी गर्नु पर्यो। स्थानीयको प्रदर्शन रोकिएको छैन। सुरक्षाकर्मीसँगको झडपमा 20 भन्दा बढी प्रदर्शनकारीहरू घाइते भएका छन् भने कोहीलाई पक्राउ पनि गरिएको छ। प्रशासनले विष्णुपुर सहित इम्फाल पश्चिम, इम्फाल पूर्व, थौबल र काक्सिङ जिल्लामा कर्फ्यू आदेश जारी गरेको छ। सामाजिक सञ्जाल मार्फत फैलिने अफवाह रोक्न भन्दै सरकारले मोबाइल इन्टरनेट र डेटा सेवामाथि लगाएको प्रतिबन्ध पनि थप 48 घण्टाका लागि बढाएको छ। मुख्यमन्त्री युमनाम खेमचन्दन सिंहले शुक्रबार एक सन्देश मार्फत प्रदर्शनरत पक्षलाई सामाजिक सद्भाव कायम राख्न आह्वान गरेका छन्। मणिपुरमा करिब 60,000 नेपाली भाषी समुदाय बसोबास गर्छन्। यो हिंसाको पक्ष वा विपक्षमा उनीहरू छैनन्, तर पूर्ण रूपमा सुरक्षित भने देखिएका छैनन्। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले यसै साता ओभल अफिसबाट बाइबलको एक अंश सार्वजनिक रूपमा वाचन गर्ने कार्यक्रम राखेका छन्। अमेरिका रिड बाइबल नामक कार्यक्रममा उनले भिडियो सन्देश मार्फत सहभागी हुने जनाइएको छ। आयोजकहरूका अनुसार ट्रम्पले बाइबलको 2 क्रोनिकलबाट पाठ गर्नेछन्। पश्चाताप प्रार्थना र परमेश्वरतर्फ फर्किने सन्देश दिने उक्त अंश अमेरिकी इभान्जेलिकल समुदायमा निकै उद्धृत हुने गर्छ। उक्त कार्यक्रम ट्रम्प र पोप लियो बीच हालै भएको विवादपछि अझ चर्चामा आएको छ। उक्त विवाद इरानसँग सम्बन्धित तनावका विषयमा भएको थियो। त्यस्तै गरी ट्रम्पले आफूलाई येशूको रूपमा देखाइएको एआई निर्मित तस्बिर पोस्ट गरेर पछि मेटाएपछि पनि थप आलोचना भएको थियो। अमेरिका रिड the Bible कार्यक्रम एक सातासम्म चल्ने बताइएको छ, जसले अमेरिकी सार्वजनिक जीवनमा विशेष गरी इसाई धर्मको भूमिकालाई जोड दिने उद्देश्य राखेको छ। अस्ट्रियामा शिशुका लागि बनाइएको खानेकुरामा मुसा मार्ने विष भेटिएपछि व्यापक सतर्कता अपनाइएको छ। साथै उत्पादन कम्पनीले सम्बन्धित उत्पादनहरू बजारबाट फिर्ता लिन थालेको छ। प्रहरीले शनिबार सार्वजनिक गरेको जानकारी अनुसार प्रारम्भिक परीक्षणका क्रममा आहार राखेको भाँडामा खतरनाक पदार्थ पुष्टि भएपछि यसलाई गम्भीर सुरक्षा चुनौतीका रूपमा लिएको छ। अस्ट्रियाली प्रहरीका अनुसार जफत गरिएका नमुनाहरू परीक्षण गर्दा मुसा मार्ने विष पुष्टि भएको हो। यो घटनालाई लक्षित छेडछाडको आशंकासँग जोडेर अनुसन्धान भइरहेको छ। मुख्यालय रहेको HIPP ब्रान्डले यसअघि नै आफ्नो आलु सहित गाजर प्युरीमा सम्भावित छेडछाड भएको भन्दै अस्ट्रियाको SPAR super मार्केटबाट बिक्री भएका उत्पादनहरू फिर्ता ल्याउने निर्णय गरेको थियो। यो अनुसन्धान जर्मनीमा सुरु गरिएको व्यापक कारवाही एक हिस्सा हो, जस अन्तर्गत अस्ट्रिया, चेक गणतन्त्र र स्लोभाकियामा पनि उक्त उत्पादन जफत गरिएको छ। अस्ट्रेलियाको पूर्वी बर्नेल्यान्ड प्रान्त स्थित प्रहरीले यो जानकारी सार्वजनिक गर्दै परीक्षणबाट खतरनाक विषादीको पुष्टि भएको जनाएको छ। अस्ट्रियाको खाद्य सुरक्षा निकायले यो घटनालाई सम्भावित फिरौती योजनासँग जोडेर हेरेको छ, जसले शिशु आहार जस्तो संवेदनशील क्षेत्रमा आपराधिक गतिविधिको संकेत दिएको छ। अधिकारीहरूले उपभोक्तालाई उक्त उत्पादन प्रयोग नगर्न र तत्काल खरिद गरिएकै स्थानमा फिर्ता गर्न आग्रह समेत गरेका छन्। रुसको सरकारी स्वामित्वमा रहेको आणविक ऊर्जा कम्पनी रोसाटोमका प्रमुख एलेक्सी लिखाचेभले रुसले इरानबाट युरेनियम ओसार पसार गर्न मद्दत गर्न सक्ने प्रस्ताव राखेका छन्। बीबीसी फारसीका अनुसार यो जानकारी औद्योगिक प्रकाशन स्ट्राना रोसाटोमको टेलिग्राम च्यानलमा प्रकाशित भएको हो। रोसाटोमका प्रमुख एलेक्सीले प्राविधिक जटिलता भन्दा पनि अमेरिका र इरान बीचको भविष्यको सम्झौतामा विश्वासको विषय सबैभन्दा महत्त्वपूर्ण रहेको बताएका छन्। उनले भनेका छन्, यस मामिलामा रुससँग मात्र इरानसँग काम गरेको राम्रो अनुभव र सहकार्यको इतिहास छ। उनले सन् 2015 को उदाहरण दिँदै थपे, त्यसबेला पनि इरानको आग्रहमा हामीले समृद्ध युरेनियम ढुवानी गरेका थियौँ। आज पनि हामी त्यो जिम्मेवारी निभाउन तयार छौँ। यो प्रस्ताव 2 दिन अघि मात्रै अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले इरानसँगको आणविक सम्झौता निकै नजिक पुगेको दावी गरेपछि आएको हो। ट्रम्पका अनुसार इरानले करिब 440 किलो युरेनियम हस्तान्तरण गर्न सहमति जनाएको छ भनिएको थियो। तर इरानको विदेश मन्त्रालयका प्रवक्ताले ट्रम्पको उक्त दावीलाई ठाडै अस्वीकार गरेका छन्। युरेनियम दिने विषयमा कुनै सहमति नभएको इरानी पक्षको भनाइरहेको छ। DR कंगोले अमेरिकाबाट डिपोर्ट गरिएका 15 जनाको पहिलो समूहलाई स्वीकार गरेको छ। ती व्यक्तिहरू दक्षिण अमेरिकाका विशेष गरी कोलम्बिया र पेरुका नागरिक भएको बताइएको छ। यो कदम अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पको प्रशासनले अवैध आप्रवासन माथि कडा नियन्त्रण गर्ने नीति अन्तर्गत उठाइएको हो। यो समूहलाई अस्थायी रूपमा मात्र राखिने र उनीहरूको स्वागत, सहयोग तथा हेरचाहको खर्च अमेरिका स्वयंले बेहोर्ने कंगोली राजधानी किन्सासा स्थित सरकारले यस कार्यक्रमलाई स्थायी पुनर्वास नभएर अन्तर्राष्ट्रिय सहकार्य र मानव मर्यादाप्रतिको प्रतिबद्धताका रूपमा व्याख्या गरेको छ। अमेरिका र इरानबीचको वार्ता आउँदो शुक्रबार अघि नै हुन सक्ने पाकिस्तानका दुई सुरक्षा स्रोतहरूले बताएका छन्। उक्त स्रोतहरूले कतारको अल जजिरासँग नाम नखुलाउने शर्तमा कुराकानी गर्दै सम्भावित वार्ताका संकेत दिने केही गतिविधिहरू उल्लेख गरेका छन्। उनीहरूको अनुसार दुईवटा अमेरिकी भारी एयरलिफ्ट विमान C-17 ग्लोबमास्टर नूर खान हवाई शिविरमा अवतरण गरेका छन्। उक्त शिविर राजधानी इस्लामाबाद नजिकै पर्छ। दोस्रो विमानस्थलदेखि इस्लामाबादको रेड जोन क्षेत्रसम्मका सडकहरू अस्थायी रूपमा बन्द गरिएको छ, जसलाई उच्च सुरक्षा तयारीको संकेत मानिएको छ। तेस्रो इस्लामाबादका प्रमुख होटलहरू सेरेना होटल इस्लामाबाद र इस्लामाबाद मेरियट होटलबाट पुरा पाहुनाहरू हटाइएको छ र शुक्रबारसम्म नयाँ बुकिङ रोकिएको बताइएको छ। यसअघि पहिलो चरणको अमेरिका इरान वार्ता सेरेना होटल इस्लामाबादमा 11मा सम्पन्न भएको थियो। र स्वास्थ्यसँग सम्बन्धित जानकारीमा दैनिक दुईवटा अन्डा एक महिनासम्म खाँदा शरीरमा के हुन्छ? तौल नियन्त्रण, मांसपेशी बलियो बनाउन र शरीरलाई आवश्यक पोषण सहज रूपमा पूर्ति गर्ने खानेकुरामा अन्डा पनि पर्छ। धेरैले बिहानको खाजामा दुईवटा उमालेको अन्डा खाने बानी बसालेका पनि छन्। सानोदेखि पनि अन्डा protein, vitamin D, choline, selenium र स्वास्थ्य बोसोको राम्रो स्रोत हो। यही कारण एक महिनासम्म लगातार दुईवटा अन्डा खाँदा शरीरमा केही स्पष्ट सकारात्मक परिवर्तनहरू देखिन्छन्। मांसपेशी र शरीरको शक्ति बढ्छ। दैनिक दुईवटा अन्डाबाट शरीरले राम्रो मात्रामा उच्च गुणस्तरको प्रोटिन पाउँछ, जसले मांसपेशीको मर्मत, विकास र दैनिक कामका लागि आवश्यक शक्ति दिन्छ। व्यायाम गर्नेहरूमा एक महिनाभित्र शरीर छिटो पुनः सक्रिय हुने, थकान, मांसपेशी बलियो हुन्छ। भोक नियन्त्रण र तौल व्यवस्थापनमा सहयोग। दुईवटा अन्डा खाएर दिन सुरु गर्दा भोक नियन्त्रण र तौल व्यवस्थापनमा सहयोग गर्न सक्छ। क्याम्ब्रिजमा प्रकाशित एक अध्ययनले देखाए अनुसार बिहानको खाजामा अन्डा समावेश गर्दा लामो समयसम्म पेट भरिएको महसुस गराउने र दिउँसो तथा बेलुकाको खानामा कम खाँदा पनि पुग्ने देखिएको छ। यही कारण बिहान दुईवटा अन्डा खाएर दिनको सुरुवात गर्दा छिटो भोक नलाग्ने, बीचबीचमा चिप्स, बिस्कुट वा अन्य आवश्यक खानेकुराहरू खाइरहने बानी पनि घट्छ। मस्तिष्क सक्रिय र ध्यान केन्द्रित गर्न सजिलो हुने। अन्डामा पाइने कोलाइनले मस्तिष्कको कार्यक्षमता र स्नायु प्रणालीलाई सहयोग गर्छ। नियमित दुईवटा अन्डा सेवनले स्मरण शक्ति, ध्यान केन्द्रित गर्ने क्षमता र मानसिक स्फूर्ति बढाउन मद्दत गर्छ। धेरै अध्ययन गर्ने, लेखन गर्ने वा लामो समय कम्प्युटरमा बस्नेहरूमा यो प्रभाव अझ सजिलो महसुस हुन्छ। आँखाको थकान कम हुन्छ। मोबाइल र कम्प्युटरको प्रयोग धेरै गर्नेहरूका लागि अन्डा अझ उपयोगी हुन सक्छ। यसको पहेँलो भागमा पाइने लुटिन र जियाजान्थिनले आँखालाई क्षति हुनबाट जोगाउँछ। एक महिनासम्म नियमित सेवनले आँखा कम थाक्ने, सुक्खापन कम हुने र स्क्रिनमा हेर्दा सहज महसुस हुन्छ। कपाल, छाला र नङमा चमक। नियमित दुईवटा अन्डाले शरीरमा केराटिन बन्न सहयोग गर्छ, जुन कपाल, नङ र छालाको आधारभूत संरचना हो। एक महिनासम्म यस्तो बानीले कपाल कम झर्ने, नङ बलियो हुने र छालामा हल्का प्राकृतिक चमक देखिन सक्छ। हड्डी बलियो हुने र रोगसँग लड्ने क्षमता बढ्ने। अन्डामा पाइने भिटामिन डीले शरीरमा क्याल्सियम सोस्न मद्दत गर्छ। यसले हड्डी बलियो बनाउन सहयोग गर्छ। साथै सेलेनियम र भिटामिन एले रोग प्रतिरोधात्मक क्षमता बढाउन मद्दत गर्छ। मौसम परिवर्तनमा छिटो बिरामी पर्नेहरूका लागि पनि यो निकै उपयोगी हुन्छ। कोलेस्ट्रोलबाट धेरै डर आवश्यक छैन। धेरैलाई दुईवटा अन्डा दैनिक खाँदा कोलेस्ट्रोल बढ्छ कि भन्ने चिन्ता हुन्छ, तर हार्वर्ड हेल्थका अनुसार स्वस्थ व्यक्तिमा सन्तुलित आहारसँग जोडेर खाँदा यसले सामान्यतया मुटुको जोखिम उल्लेख्य रूपमा बढाउँदैन। समस्या अन्डा भन्दा पनि त्यससँग खाने धेरै तेल, बटर वा प्रशोधित मासुका परिकारले बढी ल्याउन सक्छ। मायो क्लिनिकमा प्रकाशित आलेखले पनि सोही कुरामा जोड दिन्छ। दिनको दुईवटा अन्डा खानु धेरैजसो स्वस्थ व्यक्तिका लागि सामान्यतया सुरक्षित मानिन्छ, विशेष गरी यदि अरू खानेकुराहरू सन्तुलित छन् भने। यसमा भएको विश्लेषणले अन्डाको कोलेस्ट्रोलले धेरैजसो मानिसमा रगतको खराब बोसो उल्लेख्य रूपमा नबढाउने देखाएको छ। बरु दुई अन्डाबाट शरीरले राम्रो प्रोटिन, भिटामिन डी, कोलाइन र आँखाका लागि उपयोगी तत्त्व पाउँछ, जसले मांसपेशी, मस्तिष्क र लामो समय पेट भरिएको अनुभूति दिन मद्दत गर्छ। तर अध्ययनले एउटा कुरामा जोड दिएको छ, अन्डा भन्दा त्यससँग खाने बटर, बेकन, चिज वा धेरै तेलयुक्त परिकारले जोखिम बढाउन सक्छ। त्यसैले उमालेको वा कम तेलमा पकाएका दुईवटा अन्डा बढी लाभदायक मानिन्छ। जीवनमा महसुस हुने समग्र परिवर्तन। एक महिनापछि धेरैले शरीरमा स्फूर्ति, लामो समय पेट भरिएको अनुभव, काममा ध्यान बढेको, कम थकान र छालामा हल्का चमक जस्ता परिवर्तन महसुस गर्न सक्छन्। यदि पर्याप्त पानी, राम्रो निन्द्रा र हल्का व्यायाम पनि सँगै जोडियो भने यसको प्रभाव अझ स्पष्ट देखिन सक्छ। यिनै समाचार सामग्री सहित हामी समाचारको अन्त्यमा आइपुगेका छौँ। प्रस्तुत गरेको समाचार सामग्रीमा तपाईँको केही प्रतिक्रिया भए कमेन्ट बक्समा लेखिदिनुहोला। साथै मन परेको छ भने कृपया हाम्रो भिडियो सामग्रीमा एउटा लाइक अवश्य गरिदिनुहोला। तपाईँको बाँकी पल सुखद रहोस्। नमस्कार।